एउटा बुद्ध लामा बोलाउन, बुद्ध लामा, उसको नागरिकता दिलबहादुर लामा, उहाँले चाहिँ मेरो छोरी र भाइ विदेश पठाउनु पर्यो, तपाईँहरू साथीभाइको हैसियतले मेरो समस्या टारिदिनु पर्यो भनेर उहाँले पैसा माग्न आउनुभयो।
ओरिजिनल नाम दिलबहादुर लामा।
हामीसँग नभइकन पनि अब एक महिना बढीमा 2 महिनामा म तपाईँहरूको पैसा रिटर्न गरिदिन्छु भनेको थियो।
अनि पैसा दिएको चाहिँ कति भयो?
पैसा दिएको त 3 वर्ष बढी भइसक्यो, 3.5 वर्ष करिब भइसक्यो।
3.5 वर्ष भयो। म 2 वर्ष 2.5 वर्ष त म हजुर घन्टी जान्छ, फोन उठ्दैन।
अनि मान्छे सम्पर्कमा छैन अहिले?
त्यही पनि म क्यानडा पठाउन लागेको छोरी भनेर भन्थ्यो छोरी। अनि हजुर क्यानडा भनेको थियो।
छोरी विदेश पठाउनलाई भनेर लिएको पैसा?
अनि पछि थाहा पाउँदाखेरि कुवेतमा गएको पठाएको रहेछ।
कति दिनुभएको?
मैले 4 लाख, भाइले 2 लाख दिएको भने नि त।
2 लाख 2.5 लाख जस्तो हो मेरो त अलिअलि के।
2.5 लाख तपाईँको?
हजुर 2.5 लाखमा अब 2 लाख छ मेरो।
अब परिवार पनि मेरो यहीँ छँदैछन्, तपाईँले चिन्नु भएको छ, हामी यस्तो बेमान गर्दैनौँ, म गर्दिनँ भने मान्छे अहिले मैले मुद्दा नि हालिसकेँ। अब चेक बाउन्स गरेर मुद्दा हालिसकेको छु।
संयुक्त मुद्दा छ हाम्रो चेक बाउन्स।
अब पुलिस प्रशासनलाई पक्राउ पुर्जी पनि आइसकेको छ। गएपछि चाहिँ के भन्यो भने मक्ख पारिदिने, म तपाईँले यत्रो दिन त कुर्नुभयो, अब यति दिन चाहिँ कुर्न सक्नुहुन्न भनेर हामीलाई झुक्क्याउँदै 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 ल्याएर अहिले अब यत्रो समय गइसक्यो। हामीले अर्काको पैसा तिर्नुपर्ने बाध्यता बनायो। अब मैले पनि अर्कासँग ऋण काटेर दिएको हो।
ओके, फोन लगाउनु त एकपल्ट यहाँबाट ट्राई गर्नु त।
अब कसरी हुन्छ, के गरेर हुन्छ, कन्ट्याक्टमा आएर मिडिया मार्फतबाट हामीले चाहिँ त्यो पैसा उपर गरिदियो भने हामीले उसलाई त्यति हो हामीले सहुलियत दिने भनेको।
राम्रो
भोलि अदालती प्रक्रियामा गएर पुलिसले पक्रेर लगेर थुन्यो भने राजस्व पनि तिर्नुपर्ने हुन्छ, व्यक्तिको पनि पैसा तिर्नुपर्ने हुन्छ।
सहुलियत दिनु
उसलाई त्यो तिर्नु नपरोस् भन्ने हाम्रो चाहना हो।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu. नमस्ते,
नमस्ते,
हजुरको नाम?
मेरो पुष्कर चापागाई,
हजुरको?
कमलबहादुर बुढाथोकी,
हजुर, कहाँदेखि आउनुभयो तपाईँहरू?
सूर्य विनायकबाट।
सूर्य विनायक।
सूर्यविनायकबाट। के भएको हजुरहरूको?
खास अब आजभन्दा 3 वर्षभन्दा पनि बढी भइसक्यो।
3.5 वर्ष भयो।
एउटा बुद्ध लामा बोलाउन, बुद्ध लामा, उसको नागरिकता दिलबहादुर लामा, उहाँले चाहिँ मेरो छोरी र भाइ विदेश पठाउनु पर्यो, तपाईँहरू साथीभाइको हैसियतले मेरो समस्या टारिदिनु पर्यो भनेर उहाँले पैसा माग्न आउनुभयो।
ओरिजिनल नाम दिलबहादुर लामा।
हामीसँग नभइकन पनि अब एक महिना बढीमा 2 महिनामा म तपाईँहरूको पैसा रिटर्न गरिदिन्छु भनेको थियो। अब उहाँले लानुभयो, लगिसकेपछि त्यो पैसा 2 महिना त के अहिले अब 3.5 वर्ष जति हुन लागिसक्यो, त्यो पैसा फिर्ता आएन।
भनेपछि उहाँको आफ्नो आफन्तलाई चाहिँ विदेश पठाउनु पर्यो भनेर तपाईँहरूले पैसा लगेको कि ब्याजमा दिनुभएको तपाईँहरूले?
हजुर क्यानाडा। हजुर मलाई क्यानाडा भन्थ्यो मलाई त अझ।
ब्याजमा त हो त, अब ब्याज अब
क्यानाडा पठाउने भनेर कति ब्याज दिन्छु भनेर लगेको थियो त?
हजुर क्यानाडा भनेको थियो उसले।
उसले त म तपाईँको मबाट पनि थिएन, मसँग पैसै थिएन।
अरूले भन्दा राम्रो दिन्छु, तपाईँलाई फाइदा हुन्छ, म तपाईँहरूकै त्यही गरेर उ गर्ने हो। त्यही पनि म क्यानाडा पठाउन लागेको छोरी भनेर भन्थ्यो छोरी। अनि हजुर क्यानाडा भनेको थियो।
छोरी विदेश पठाउनलाई भनेर लिएको पैसा?
अनि पछि थाहा पाउँदाखेरि कुवेतमा गएको पठाएको रहेछ पछि। अनि पछि कुवेतमा जाँदाखेरि मैले उसको सामान पनि पठाइदिएँ त्यतिखेर।
कति कति दिनुभएको पैसा चाहिँ? तपाईँले कति दिनुभएको, उहाँले कति दिनुभएको?
मैले 4 लाख, भाइले 2 लाख दिएको भने नि त।
2 लाख 2.5 लाख जस्तो हो मेरो त अलिअलि के।
2.5 लाख तपाईँको?
हजुर 2.5 लाखमा अब 2 लाख छ मेरो। त्यति कति म उता गएपछि नि 50,000 चान्चुन दिएको रहेछ, 40,000 चान्चुन।
मेरो त अब अहिलेसम्म 1 रुपियाँ पनि फिर्ता गरेकै छैन।
हजुर अरू दिएको, अरू केही दिएको छैन। अब 2 लाख छ।
मैले मुद्दा नि हालिसकेँ, अब चेक बाउन्स गरेर मुद्दा हालिसकेको छु।
संयुक्त मुद्दा छ हाम्रो चेक बाउन्स।
अब पुलिस प्रशासनलाई पक्राउ पुर्जी पनि आइसकेको छ, तर उसले चासो पनि दिँदैन, न पुलिसले उसलाई समाउन चाहेको पनि छैन। अब हामीले पो समातेर दिनुपर्ने, हामीले समातेर चाहिँ कहाँबाट दिने?
प्रहरीले के भन्छ त अनि?
प्रहरीले तपाईँहरूले भेट्नुहोस्, तपाईँहरूले खबर
100मा कल गर्नु भनेर
भेटेर 100मा कल गर्नु भनेको छ?
भेटेपछि 100मा कल गरेपछि हामी समाउन आउँछौँ भन्छ।
पक्राउ पुर्जी आएको चाहिँ कति भयो?
यो पक्राउ पुर्जी आएको पनि 6-7 महिना भइसक्यो।
6-7 महिनै भइसकिसक्यो।
हजुर।
अनि किन नपक्रेको त प्रहरीले चाहिँ?
अब खै अब हामीलाई पो
हामी जगते चौकीमा गएका थियौँ। जगते चौकीले चाहिँ तपाईँ उता जानुहोस्, सिडिओ कार्यालय जानु भन्यो, उता गयो,
सिडिओ कार्यालय होइन, अदालत जानु भन्छ।
अदालत जानु भन्यो।
अदालतले जे निर्णय गर्छ त्यही हुन्छ भन्यो। अदालतलाई भन्यो भने हामीले पक्राउ पुर्जी पठाइसकेको छ, अब यो काम हो पुलिसको काम हो, हामीले गर्ने होइन। उहाँहरूले पक्रेर ल्याएपछि हामीले कारवाही अगाडि बढाउने भन्छ पुलिस, के अरे अदालतले। अब पुलिसलाई भन्यो भनेदेखि पुलिस के भन्छ, तपाईँहरूले पो समातेर ल्याउनु पर्यो, तपाईँहरूले पो समात्नु पर्यो, अनिखेर हामीलाई बोलाउनु पर्यो भन्छ। अनि प्रहरीले चाहिँ अनि हामीलाई त अब उसलाई समातेर हामीले लाने भए प्रशासनको के अर्थ आयो त?
प्रहरीले चाहिँ?
प्रशासनले हेर्दै नहेर्ने। अब हामी व्यक्तिले समात्ने भएदेखि त पीडा जो मान्छे पीडित छ त्यसैलाई चाहिँ अप्ठ्यारो बनाउने कुरो मात्रै गर्छ प्रशासनले। अनि हामी चाहिँ के गर्ने हो?
अनि पैसा दिएको चाहिँ कति भयो?
पैसा दिएको त 3 वर्ष बढी भइसक्यो, 3.5 वर्ष 4 वर्ष भइसक्यो।
3.5 वर्ष भयो, म 2 वर्ष 2.5 वर्ष त म हजुर घन्टी जान्छ, फोन उठ्दैन।
अनि मान्छे सम्पर्कमा छैन अहिले? फोन उठ्दैन? कति भयो त्यसरी गरेको?
यो पनि 2 महिना अगाडि चाहिँ फोन उठ्थ्यो नि दाइ,
फोन उठ्थ्यो मलाई 10-15 दिन कुरिदिनुहोस्, अब यत्रो समय त कुर्नुभयो, 10-15 दिनमा म पैसा ल्याएर दिन्छु भने मान्छे जब 10-15 दिन बितिसकेपछि ऊ भनेको सम्पर्कविहीन भयो।
दाइकोमा चाहिँ उठ्थ्यो,
हामीले गरेको फोन पनि ऊ नउठाउने, फोन उठाउँदैन,
फोन जान्छ उठाउँदैन।
फोन उठाउँदैन?
हजुर
उठाउँदैन।
गएपछि चुप लाएर बसिरहेको छ।
हजुर
अनि त्यो मान्छे बस्ने ठाउँ देख्नु भएको छैन?
होइन, उसको कोठा छ, फ्यामिली छन्, छोराछोरी छन्।
फ्यामिली छ, नजिकै छ, दार्जिलिङ हाइटमा हाम्रो सूर्य विनायक।
अब बच्चाहरूलाई त हामीले के भन्ने, अब हामी त एउटा मानवताका नाताले नै उसको परिवारलाई टर्चर दिनु हुँदैन उसले गरेको गल्तीलाई भनेर हामी चाहिँ अब बच्चाहरूप्रति उसको श्रीमतीप्रति हामीले केही टर्चर दिएको छैन।
हजुर बच्चाहरूलाई के टर्चर दिने, श्रीमतीलाई हामीले दिएको छैन, मानवताको नाताले पनि मिल्दैन।
अब उसले ल्याउँछु भन्छ, ल्याउँदैन, कहिले के बहाना बनाउँछ, कहिले के बहाना बनाउँछ। जब समय आयो अनि स्विच अफ गरिदिने, कहिले कहिले चाहिँ कन्ट्याक्टविहीन हुने, कहिले कहाँ जाने, कहिले के गर्ने, ल्याउँछु पनि भन्छ, ल्याउँदा पनि ल्याउँदैन। तनाव बनायो, 3-3.5 वर्ष बितिसक्यो। यसो गर्दा गर्दै हामीले पनि हामीसँग भएर दिएको होइन, अर्को भाइ साथीको नाताले यस्तो बेमान गर्दैन होला भनेर हामीले पनि अर्कै सरकार यस्तो हो।
अनि कसरी विश्वासले दिनुभएको त तपाईँहरूले चाहिँ उसलाई?
अब सधैँभरि आउने जाने दाजुभाइ भन्ने अनि दाइ भन्ने, अब परिवार पनि मेरो यहीँ छँदैछन्, तपाईँहरूले चिन्नु भएको छ, हामी यस्तो बेमान गर्दैनौँ, म गर्दिनँ भने मान्छे अहिले कुरो बुझ्दै जाँदाखेरि यो मान्छे बेमानी भनेर दायाँ बायाँबाट नै कुरो बुझिसकियो।
पसलमा आइराख्ने दाइको पसलमा, हजुर फ्यामिली त्यहीँ
अहिले आएर चाहिँ त्यो बेलामै थाहा पायो भए त हामी पैसा पनि दिँदैन थियौँ।
दिँदै थियौँ। पहिला लगेको नि फिर्ता दिएको हो, पहिला लगेको थियो मसँग 1 लाख फिर्ता दियो।
अनि मान्छे बेमानी रहेछ अहिले।
अनि त्यो विश्वास पनि एक त भयो मलाई।
अनि यो मान्छे
अनि त्यहीँ आइराख्ने, उसको फ्यामिली पनि त्यहीँ बस्ने, नजिकै बच्चाहरू, त्यो आधारले चाहिँ दिएको,
अब कोठामा गयो, कोठामा जिन्दगीमा भेटिँदैन, हेर्नु
कोठामा भेटिँदैन?
भेटिँदैन। अब आयो भने पनि राति कतिखेर आउने होला, कतिखेर जाने होला।
भेटिँदैन अहिले।
अब हामी अब अर्का घर कोठामा गएर कुरेर बस्ने कुरो पनि भएन।
अनि पक्राउ पुर्जी आएपछि पनि उसँग सम्पर्क त भएको रहेछ नि त तपाईँहरूको, होइन?
सम्पर्क त भयो, उसले के भन्यो भनेदेखि मलाई पनि यो मुद्दा मामिलामा झमेलामा फसिरहन मन छैन दाइ, म पैसा ल्याउँछु, यत्रो समय त कुर्नुभयो भनेदेखि म अब 10-15 दिनभित्र पैसा फिर्ता गर्छु तपाईँहरूको, मलाई पनि मिलापत्र मार्फत मुद्दा झिकिदिनु पर्यो भन्यो। अनि मैले भने कि होइन, मुद्दा म निकालिदिन्छु भाइ, म इमान्दारी मान्छे हुँ, तिमीलाई भोलि अदालती प्रोसेसमा गइसकेपछि तिमीले डबल पैसा तिर्नुपर्छ, अदालतलाई पनि पैसा तिर्नुपर्छ, हामी पीडितको पैसा पनि तिर्नुपर्छ, अनि तिमीलाई डबल खर्च हुन्छ, बरु हाम्रो एकलौटी पैसा फिर्ता गरिदेऊ, म गएर मुद्दा निकालिदिन्छु भन्दाखेरि अब यत्रो समय म तिर्छु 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 भने मान्छे त्यसरी गायब हुन्छ भने यसले तिर्छ भन्ने चाहिँ विश्वासै भएन के।
फोनै उठाउँदैन,
अनि कहाँ बस्छ चाहिँ एकपल्ट भेटौँ भनेर भन्नु नि त।
अब कहाँ बस्छ कहाँ बस्छ, अब फोन उठाए पो
फोनै उठाउँदैन। अनि हाम्रो पसल
उसको परिवारले चाहिँ के भन्छ?
सम्पर्क।
उसको परिवारले चाहिँ हामीलाई थाहा छैन भन्छ?
आउँदैन, हामीलाई थाहा छैन, यहाँ नै आउनुहुन्न भनेर भन्छ एकैस्वरले।
अब घर परिवारले भन्यो भनेदेखि घर परिवार
पहिलाको ब्याज चाहिँ कसरी दिएको थियो उसले? धेरै दिएको थियो 1 लाख रुपियाँ तिर्दाखेरि चाहिँ?
1 लाख दिँदा त्यही 3-4 हजार दिएको थियो।
3-4 हजार दिएको थियो।
त्यो राम्रै सम्बन्ध थियो, त्यो दियो। अनि एक महिना त्यो फिर्ता पनि दियो।
तपाईँहरू सँगै बस्ने त होइन नि?
सँगै भन्दा नि अब नजिकै उसको फ्यामिली पनि नजिकै, अब नजिक नजिक नजिकै
हामी नजिकै हो।
ए ए ए तपाईँको पसलमा चाहिँ आउने जाने गर्ने।
छ होइन। हामीले मेरोमा चाहिँ आउने जाने गर्ने।
हजुर हजुर पसल
ऊ काम चाहिँ के गर्छु भनेर भन्नुहुन्थ्यो त त्यो बेलामा?
उसले त जग्गाको काम गर्छु दाइ, अब जग्गाको काममा म पनि फसिरहेको छु भन्थ्यो।
दुनियाँ भन्थ्यो जग्गाको।
हो होइन भगवान् जाने, उसैलाई थाहा होला त्यो कुरो चाहिँ। अब म फसेको छु भन्थ्यो। अनि तपाईँको पैसा नि मैले यहीँ लगानी गरेको छु, यस्तो ठाउँमा लगानी गरेको छु भन्यो कि के भन्यो, मलाई मक्ख बनाउने कुराले मक्ख बनाइदिने, उसको भित्री चाहिँ उसको आत्माले चाहिँ कसरी ठग्ने भन्ने मात्रै रहेछ, ठगै रहेछ मान्छे चाहिँ।
मिठो। हजुर।
अरूको पनि ठगेको रहेछ कि तपाईँहरूको मात्रै?
अब अरूको पनि ठगेको हुनसक्छ नि, हामीलाई ठग्नेले अरूलाई ठग्दैन।
मासु पसलहरूको खै 6-7 हजार कति 7,000 छ त्यो हाले भन्नेको।
ए, मासु पसलको धरी?
मासु पसल पनि त्यही भएन भन्दै थियो त्यो भाइले।
अब
त्यो हामीले देखेको चाहिँ होइन, तर
उसको सिद्धान्त भनेको ठग्नु रहेछ, अर्कालाई फसाउने ठग्ने प्रवृत्ति।
अनि अरू अरूको चाहिँ अरूको थाहा भएन, हाम्रो चाहिँ पैसा
नत्र भनेदेखि त यत्रो 3.5 वर्ष हुँदाखेरि त कमसेकम एउटा न एउटा व्यवहार त मिलाउन सक्छ नि त। ल एकैचोटि एकमुष्ट रकम दिन सकेन। मैले त केसम्म भन्यो भने तैँले सकिनस् भने 5,000 10,000 20,000 गर्दै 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 बुझाउँदै जान, अनि हामीलाई पनि सजिलो हुन्छ। हामी पनि साहुको पैसा चलाएको छ, त्यो पैसा हामीले पनि त दिनुपर्छ भन्दाखेरि भइहाल्छ नि भइहाल्छ नि भन्ने, दिन चाहिँ नदिने, मुखले मात्रै ठिका पार्ने, व्यवहारमा छैन।
होइन, भेटघाट चाहिँ कति समयसम्म भइरहेको थियो?
होइन, भेटघाट त यस्तो, उसले चाहेर भेट्ने हामीलाई उसले चाहेर हामीलाई भेट्न चाहँदैन थियो। हामीले कहिलेकाहीँ अकल झुकल भाइ साथीले यो फलानु यहाँ छ है भनेपछि चाहिँ ठ्याक्क गएर उसलाई भेट्ने चलन गरेको थियो। अनि उसले के भन्यो भने विश्वास दिलाए जस्तो गर्ने व्यवहार थियो, उसको दिलाउने व्यवहार चाहिँ होइन रहेछ, थाहा भइहाल्यो। तर अब गएपछि चाहिँ के भन्यो भने मक्ख पारिदिने, म तपाईँले यत्रो दिन त कुर्नुभयो, अब यति दिन चाहिँ कुर्न सक्नुहुन्न भनेर हामीलाई झुक्क्याउँदै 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 ल्याएर अहिले अब यत्रो समय गइसक्यो, हामीले अर्काको पैसा तिर्नुपर्ने बाध्यता बनायो। अब मैले पनि अर्कासँग ऋण काटेर दिएको हो, अब मैले चाहिँ उसको ब्याज तिरिरहेको छु। अब ऊ चाहिँ मक्ख फुलेर ए मैले नतिर्दा नि के हुन्छ भने जस्तो गरेर हिँडिदिने, अनि हामी भेट भइहाल्यो भने मक्ख कुराले मक्खै बनाइदिने। अनि त्यसो गरेर उसले चाहिँ नि हाम्रो व्यवहार, आफ्नो उसको व्यवहार त बिगाएर बिगाएर हाम्रो घर परिवारैसम्म बिगार्न लागिसक्यो क्या यसले।
हजुर हो, हामीमाथि धेरै अन्याय भएको छ।
हामीप्रति चाहिँ यो मान्छेले धेरै अन्याय गर्यो। अनि मलाई चाहिँ सहन नसक्ने भएर मैले चेक बाउन्स गरेर केस हालेँ। चेक बाउन्स केसबाट पनि अदालतबाट पक्राउ पुर्जी जारी भयो। पुलिसमा गयो भने तपाईँहरू समातेर बोलाउनुहोस् अनि हामी लिन आउँछौँ भन्छ, त्यस्तो छ हालत। अनि अब पर व्यक्ति काठमाडौँ जस्तो सहरमा यो मान्छे कुन कोठामा लुकेर बसेको भनेर चाहिँ हामी चाहिँ कहाँ खोजिदिनु, केही आधार छैन। फोन हो एउटा आधार भनेको, ऊ फोन रिसिभै गरिदिँदैन, अनि हामी चाहिँ कहाँ खोज्नु जाने, समस्या भयो क्या हामीलाई चाहिँ।
हजुर
अनि उसको वाइफहरूले चाहिँ अब अहिलेसम्म आएकै छैन भन्छ, त्यहाँनिर तपाईँहरू जानु पनि भएन? मतलब त्यो मान्छे आउँथ्यो कि?
गएँ म कतिचोटि पुगिसकेँ।
गइरहेको छौँ हाम्रो।
उसको परिवारले के भन्छ भने हामीलाई त मान्छे गन्दैन, तपाईँ अब के भन्ने, परिवार पनि खासै हेर्दैन उसले, परिवारप्रति पनि त्यति आस्थावान छैन, बाहिर बाहिर डुल्छ, बाहिर बाहिर खान्छ, घरमा नि आउँदैन, कोठामा नि आउँदैन, परिवार कसरी पालेको छ के छ मलाई मात्रै थाहा छ भनेर उसको श्रीमतीले भन्छ।
हो त्यही भनेको छ।
अब के भन्ने, अब परिवारलाई त हामीले टचर दिने कुरै भएन नि।
त्यही त। अनि अब त्यो मान्छेले चाहिँ अहिले फोन गर्दा चाहिँ टोटल्ली उठाउँदै उठाउँदैन, फेसबुकतिर सोसल साइटतिर कतै कनेक्सनमा छैन,
मसँग थियो अनफलो, पछि अनफलो गर्यो।
उसले
अनफ्रेन्ड गरेछ।
हजुर अनफलो,
अब ब्लक गरिरहेछ नि, सबैतिर ब्लक गरेको छ। फोन गयो भने फोनै उठाउँदैन,
उहाँको पनि अनफलो होला।
ओके, फोन लगाउनु त एकपल्ट यहाँबाट ट्राई गर्नु त।
फोन रिसिभै हुँदैन, गर्दैन, फोन जान्छ, फोन उठाउँदैन।
अनि प्रहरीलाई यो नम्बरबाट ट्र्याक गरेर समाउनु भनेर भन्नु भएन?
हामी गएको अस्ति
प्रहरीलाई भनेको हामीले, तर हामीले यो ट्र्याक गर्ने हामीलाई पनि अथोरिटी दिएकै छैन भन्छन्, उनीहरू पनि मान्दैन।
त्यही भन्यो हामीले जगते चौकीमा त्यही भन्यो।
जगतीमा गएर हामीले
भनेपछि पीडितलाई प्रहरी प्रशासनले पनि तपाईँहरूलाई चाहिँ राम्रोसँग समन्वय गरिदिएन,
हजुर
गर्दैन।
गरेन,
अब
पक्राउ पुर्जी दिँदा पनि मान्छे समाइदिएन जसको फोन लागिरहेको छ।
फोन लागिरहेको छ।
फोन लाग्छ त उनीहरूले फोन गर्दाखेरि उसले फोनै उठाउँदैन, कसैको रिसिभ गर्दैन। अनि हामीले चाहिँ के भनेको भने अब तपाईँहरू प्रशासनलाई त अथोरिटी हुन्छ, तपाईँहरूले लोकेसन ट्र्याक गरेर यसलाई समातिदिनु पर्यो भन्दाखेरि ल तपाईँहरूले नै लोकेसन पत्ता लगाएर समातेर चाहिँ अनि हामीलाई खबर गर्नु, 100मा खबर गर्नु, अनि हामी आएर समात्छौँ भन्छ।
100मा कल गर्नु भन्यौँ हामी दुवैजना गएको थियौँ। हजुर
अब हामीले समाउन सक्ने भएको भए, हामीसँग कनेक्सनमा भइदिएको भए हामीलाई किन प्रहरीको आवश्यकता, अदालतको के आवश्यकता?
हामी किन जान्थ्यौँ?
हो, अब कानुनी रूपमा पनि तपाईँहरू गइसक्नु भएको छ, पक्राउ पुर्जी आइसकेको छ, पक्राउ पुर्जी आएको यत्रो समय भयो हुँदाखेरि पनि समाइएको छैन होइन?
हजुर।
अब उहाँले फोन गरेको फोन उठाउनुहुन्न, के भन्न चाहनुहुन्छ? उहाँले पक्कै यो भिडियो त हेर्नुहुन्छ होला उहाँले, होइन?
होइन, इमान्दारसँग अब उसले पैसा ल्याएर हामीलाई बुझायो भने हामी पनि मानव हो, दानव होइन।
हजुर हामी हो
हामी पनि उसको समस्या नि हेर्छौँ, उसको फ्यामिलीको समस्या नि हेर्छौँ, नहेरेको होइन। यत्रो 3.5 वर्षसम्म त हेऱ्यौँ। उहाँले इमान्दारसँग पैसा ल्याएर हामीलाई बुझाउनु भयो भने हामी पनि मिलापत्रको आधारमा चाहिँ गएर उसलाई डबल पैसा नतिराउने पक्षमा छौँ हामी।
दियो भने मिलापत्र आधारमा हो।
सकभर हामीले पनि उसको फ्यामिलीको मुख हेर्नु पर्यो। अनि मानवताको नाताले हामी पनि मानव हौँ, उसको मार्का बुझ्छौँ। हाम्रो कमसेकम हामीले नि अर्का ऋण काटेको पैसा त उसले हामीलाई अप्ठ्यारोमा पारेर हाम्रो जान परिवारमा कलह फैलाएर उसले चाहिँ नि ऊ चुप लाएर बसेर त यसको समाधान त हुँदैन। त्यो समाधान गऱ्यो भने हामी राम्रै तरिकाले मेलमिलापकै आधारमा चाहिँ काम गर्न हामी अगाडि बढ्नेछौँ। तर ऊ सम्पर्कमा नआएपछि हामी बाध्य भएर मिडिया गर्नु परेको छ। हामीले पुलिस प्रशासनलाई गर्दाखेरि पुलिस प्रशासनले वास्ता गर्दैन, अदालतले यत्रो कारबाही गर्छ बरु गर्नुपर्ने, अदालतले पनि पुलिस प्रशासनलाई तागिदाती गर्दैन। अनि हामी चाहिँ जाने ठाउँ कहाँ त अब? हाम्रो जाने ठाउँ त कहीँ पनि छैन। एउटा मिडिया मार्फत अब नगइकन हामी बाध्य भयौँ मिडियामा आउन। त्यही भएर हामी मिडियामा आएको हो। उसले इमान्दारसँग पैसा दिन्छ भने हाम्रो भन्नु केही पनि छैन, दियोस्। उसलाई हामीले केही भनेको पनि छैन, नराम्रो वचन पनि भनेको छैन, नराम्रो पनि भनेको छैन। दियो भनेदेखि हामीलाई केही पनि टेन्सन छैन।
धेरै बारम्बार ढाँट्ने, धेरै धेरै अब भोलि एक हप्ता पर्खिनुहोस् भन्ने, 2 हप्ता पर्खिनु भन्ने, त्यो हप्ता गइसक्यो सिद्धिएपछि यत्रो बस्नु कुर्नु भयो, पर्खिनु पर्खिनु भन्ने धेरै आश्वासन दिएको हामीलाई चाहिँ।
होइन, हामीले नि 3.5 वर्षसम्म त पर्ख्यौँ त। अब 3.5 वर्ष पनि कुर्दाखेरि पनि उसले वास्ता गरेन। अझ मैले त त्यत्रो एकैचोटि ठुलो रकम बुझाउन सक्नु भएन भने थोरै थोरै रकम बुझाउँदै जानु, कटाउनु भन्दाखेरि पनि उसले त्यसको वास्तै गरेन। अनि नगरेपछि त अब हामीले त उपाय त खोज्नु पर्यो।
15 लाख मागेको थियो मलाई चाहिँ एक दिन, 15 लाख ल्याउनु, यहाँ जग्गा प्लानिङ आएको छ, तपाईँलाई डबल फाइदा हुन्छ भनेको थियो। अनि मसँग 15 लाख थिएन, ब्याङ्कको मेरो लोन थियो, त्यो लोन राख्ने किस्ता काट्ने पैसा चाहिँ त्यही पैसा निकालेर मैले दिएँ, 2.5 लाख दिएको हो।
ओके, अब उहाँले फोन उठाउनु भएन होइन, के भन्नु छ अन्तिममा?
हजुर। अब कसरी हुन्छ, के गरेर हुन्छ, उसलाई चाहिँ अब हामीले गर्ने काम त गरिसक्यौँ, हामीले पुग्ने ठाउँमा पुगिसक्यौँ। सकभर मिडिया मार्फत उसले चाहिँ नि हामीलाई कन्ट्याक्टमा आएर मिडिया मार्फतबाट हामीले चाहिँ त्यो पैसा उपर गरिदियो भने हामीले उसलाई त्यति हो हामीले सहुलियत दिने भनेको।
कन्ट्याक्टमा आए राम्रो
भोलि अदालती प्रक्रियामा गएर पुलिसले पक्रेर लगेर थुन्यो भने राजस्व पनि तिर्नुपर्ने हुन्छ, व्यक्तिको पनि पैसा तिर्नुपर्ने हुन्छ।
सहुलियत दिने
उसलाई त्यो तिर्नु नपरोस् भन्ने मेरो हाम्रो चाहना हो।
हो, मुद्दा फिर्ता लिन्छौँ।
उसले इमान्दारसँग पैसा फिर्ता गर्यो भनेदेखि हामी पनि इमान्दारै हुन्छौँ।
हुन्छ, हस्, thank you. अब हामी पनि यही आग्रह गर्न चाहन्छौँ, उहाँ कहाँ हुनुहुन्छ होइन, फोन लागिरहेछ भनेपछि पक्कै पनि कहीँ हुनुहुन्छ होला।
हजुर
सो जति सक्दो चाँडो आएर कोअर्डिनेट गरेर जसरी पैसा लानु भएको थियो त्यसरी नै समझदारीमै यो प्रब्लम चाहिँ सल्भ गर्नु होला। तपाईँले भने जस्तै भोलि कोर्टमा जाँदाखेरि हरेक कुराहरू पनि हुन्छ, कानुनी अनुसार त्यो जानु पनि पर्ने हुन्छ भोलिको दिनमा होइन। अब यसरी नै बसेर त समस्याको समाधान पनि हुँदैन। सो त्यो भएको भएर जति सक्दो यो बेलैमा आएर चाहिँ प्रब्लम सल्भ गर्नु हुन हामी पनि अनुरोध गर्न चाहन्छौँ। हस्, thank you.
हवस्।